होइन, त्यत्तिकै कहाँ फसाउन सकिन्छ भने प्रुफ बिना त्यत्तिकै फसाउन सकिँदैन नि।
पिकेले बिगारेको भिडियो मसँग अझै पनि छ, मैले पनि राखेको छु। कुनै दिन कविता दिदीलाई देखाउन भनेर राखेको छु मैले, त्यो भिडियो मसँग अझै पनि छ, त्यसले बिगारेको भिडियो भान्जी र मेरो।
हो, कान्छी छोरी हो के सुरज, कान्छी छोरी र त उभिएको फोटो रहेछ।
ए भान्जी र मैले त कविता दिदीले खिचिदिएको, कविता दिदीले खिचिदिएको फोटो चन्द्रगिरीमा, त्यो मैले भान्जीको बर्थडे विस गरेको फोटो हो, त्यही फोटो तानेर पिकेले त्यसो गरेको हो।
यिनीहरू उमाको चन्द्रगिरी जाँदाखेरिको फोटो हो त्यो, म मान्छु दिदी।
पछिबाट डिलिट हान्नु त कविता दिदीको छोरी हो, मेरो भान्जी हो, कविता दिदीको छोरी हो, तँलाई हेर के हुन्छ अब कविता दिदीलाई म भनिदिन्छु भनेपछि त्यसले डिलिट हानेको भिडियो, तर भिडियो मैले तानिसकेको थिएँ त्यतिखेर, त्यसले बिगारेको भिडियो चाहिँ मैले तानिसकेको थिएँ, त्यसले डिलिट हान्यो पछिबाट।
खै अब पिकेसँग यो कुरा चाहिँ पिकेसँगै गर भाइ, यो कुरा किनभने पिकेबाट आएको हो, मलाई पनि पिकेबाट आएको कुरा हो, पिकेसँगै गर हेर।
मान्छे हेर्दा चिनिन्छ, सबै मिलेर फसाउन खोजेका फेक आइडी बनाएर।
होइन, त्यतिकै त्यतिकै फसाउन त कहाँ सक्छ भने प्रुफ बिना त सक्दैन होइन।
त्यो त हो त।
बोल्ने मान्छे हामी छौँ। अब त्यो यति एकताका यसको अब रियल आइडीबाट चाहिँ गएको हुनु पर्यो, तर सकभर यसले भान्जीको फोटो चाहिँ त्यस्तो गर्न नसक्ला होइन। यसले भान्जीको फोटो किनभने यसले नुन खाएको छ कविताको,
छ्या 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 छ्या।
कविताको नुन खाएको छ यसले, यसले त्यस्तो गर्न सक्दैन सक्दैन।
कविता दिदीले मलाई के गरेको कस्तो कस्तो अवस्था, कविता दिदीले मलाई कस्तो कस्तो अवस्थामा साथ दिएको छ कविता दिदीले यार।
त्यो मैले बुझ्छु,
साइबर जाँदाखेरि दुनियाँले यो सामाजिक अपराध यो यसलाई बहिष्कार गर्नु भन्दा पनि कविता दिदीले मलाई कस्तो कस्तो अवस्थामा कहाँ कहाँ लगेर राखेर भात पानी खुवाएर राखेको छ यार। म त्यो दिदीको भान्जीको फोटो त्यसो गर्छु म?
त्यही त नि।
ममा अलिकति धर्म छैन र
अब खै हामीलाई, मलाई चाहिँ पठाएको थियो हेर होइन, उसैसँग कुरा गर क्या यो विषयमा, किनभने यस्तो हुन्छ क्या सुरज, देखेको र आँखाले देखेको र गरेकोमा धोका हुन्छ। हेर भाइ हेर, के अरे मैले पठाउँथेँ भने तेरो नाङ्गो भिडियो मैले तेरो भाउजूलाई पठाउँथेँ होला नि त पहिला, सोच त, तेरो दैला जोडिएको भाउजूलाई एकचोटि।
गएर पनि यही भने मलाई यसो
ए मलाई कसैको नाम सुन, म कसैको नाम सुन्दिनँ हेर, म कसैको नाम सुन्दिनँ, मलाई सुन्नु नै छैन।
एकछिन
तपाईँले लाइभमा जे भन्नुभयो मैले त्यही कुरा बोलेको, मैले त्योभन्दा फाल्टु मैले केही पनि बोलेको छैन।
जसकोमा जहाँ जे गर्थ्यो मलाई मतलबको विषय होइन। तर म सामाजिक सञ्जालमा नबोलेको भनेको मेरो हस्बेन्डले नबोल, समय आएपछि आफै थाहा हुन्छ को कस्तो भनेर, र मेरो फ्यामिली मेरो छोरछोरीले नबोल भनेपछि म नबोलेको।
यहाँ सुन्नु है ऋतिका दिदी, यहाँ सुन्नु है, यहाँ सुन्नु।
मलाई बोल्नु पनि छैन, कसैलाई सफाइ दिनु पनि छैन।
एक तपाईँले सुरजको भाइलाई म एड पठाएको छु, फ्रेन्ड रिक्वेस्ट पठाएको छु, भरे हालिदिन्छु, दिदीलाई भरे हालिदिन्छु, यही कुराहरू मैले गरेको। हालिदियो यसरी भनेको छुइनँ, मलाई यसरी हालिदिन्छु भनेर टर्चर दिएको थियो कवि के अरे ऋतिका दिदीले भनेर मैले यही कुरा गरेको, मैले नभएको कुरा एउटा पनि गरेको छैन। तपाईँले सामाजिक संस्थालाई जे बोल्नुभयो मैले त्यही कुरा बोलेको हो। यही कुरा हालिदियो, भिडियो हालिदियो, मलाई तनाव भनेको छैन।
अनि तैँले साइबर आइज भनेर मलाई भन्यो, होइन होइन साइबरको कुरा के ओइ दर्ता नम्बर जा सुरज होइन, तेरो र त्यो अर्कोको एउटै निवेदन हालेको छैन भने म जुन दिन म घर जान्छु नि त्यो दिन म साइबरमा जान्छु, त्यसपछि थाहा हुन्छ सबको एक एक। म सबलाई फोन गर्न लगाउँछु, नम्बर चेन्ज नगर्नु है, नम्बर चेन्ज चाहिँ नगर्नु, सबलाई फोन गर्न लगाउँछु र त्यहीँ भेटौँला।
मैले के गरेको छु र, मेरो के गरेको छु र साइबर हाल्नलाई मैले न कसैको फेक आइडी उठाएको न कसैको भिडियो उठाएको।
के गरेको छ होइन थाहा छैन के गरेको, मैले पनि
ए दिदी, ऋतिका दिदी यस्तो के छोड्नु न तपाईँ, त्यो खालि त्यो अहिले अब यो यसको अवस्था नि होइन।
होइन, म बोलेन भन्दैमा, म सामाजिक सञ्जालमा बोलेन भन्दैमा यसको मतलब यो होइन नि त भाइ, यसको मतलब यो होइन म भाग्यो होइन,
दिदी सुन्नु न, सुन्नु ऋतिका दिदी यता सुन्नु न। अहिले
होइन, तपाईँ बोल्न सक्नेसँग जानु न, मसँग किन खोज्नुहुन्छ?
मेरो पनि त कुनै काम हुन्छ, मेरो पनि त कुनै इस्यु हुन्छ, कुनै के हुन्छ।
भयो कि सुरज छोडिदियो एकछिन। यस्तो हो कि ऋतिका दिदी,
तपाईँ बोल्न सक्ने मान्छेसँग जानु, म बोल्न नसक्नेसँग के बोल्नुहुन्छ? म बोल्न नसक्नेसँग के बाँध्नुहुन्छ?
यो अहिले बोल्न सक्ने अवस्थामा छैन
होइन होइन सुरज, तिमीहरूले भन्यो नि, तिमीहरूले के त्यो तैँले त्यहाँ गएर मलाई साइबरमा आइज भन्यो, साइबरबाट तँ जुन नम्बर मैले दिएको थियो त्यो नम्बर तेरो स्विच अफ थियो सुरज, तेरो नम्बर जुन भएको थियो नि त्यसपछि मैले तेरो भाउजूलाई सोध सुरजको लाग्ने नम्बर दिनु न दिदी भनेर मागेको थियो कि थिएन सोध।
दिदी तपाईँलाई ठोकेको मैले होइन, कसले ठोकेको छन् तिनीहरूलाई तिनीहरूसँग गएर बुझ बाँच्नु, मसँग होइन क्या।
मलाई
मैले तपाईँलाई केही पनि भनेको छैन।
तपाईँ जो सोध्छ जसलाई हेप्न सक्छु त्यसलाई हेप्छु भन्ने हिसाबले नचल्नु के, जोसँग तपाईँको समस्या हो त्योसँग जानु के तपाईँ बोल्न।
त्यो हेपेर होइन सुरज, हेपेर होइन, तैँले बोलेको एउटा क्लिप्स मलाई आएको भएर म त्यति कुरा गर्न मात्रै चढेको, मलाई यहाँ बोल्नु पनि छैन। मलाई यो युट्युबमा गएर टाँसिन्छ। मेरो त छोरा छ त्यत्रो के अरे त्यत्रो नेपालमा कहल्लेको स्कुलमा नाम निकालेर त्यत्रो 2400 जनामा भिडियोकोमा गएर पढेको छोरा छ। मेरो कसै सरकारी स्कुलमा लगेर 7 विषय लागेको छोराछोरी होइन, मेरो एमबिबिएस डक्टर छोरी छ। म यहाँ आएर बोल्नु भनेको युट्युबमा गएर टाँसिन्छ। मेरो छोरीको के अरे मेरो फ्यामिली भाटामा पुग्छ, त्यो युट्युबको लिङ्क पुग्छ भनेर म नबोलेको मात्रै हो, यति हो। म नबोल्नुको कारण सामाजिक सञ्जालमा यति हो। तर जवाब म साइबरबाट दिनुपर्छ भने एक एकलाई दिन्छु, साइबरबाट पनि दिन्छु, के अरे जहाँबाट पनि दिन्छु, म मजाले दिन्छु, मजाले दिन्छु।
यस्तो हो क्या
यसको मतलब म 2-4 दिन मौन रह्यो भन्दैमा मेरो पनि हेल्थ इस्यु भयो होला, मेरो पनि केही भयो होला, त्यही भएर मलाई के
दिदी, त्यो मैले माने कि तपाईँको नि हेल्थ राम्रो छैन, तर सुरजको नि यसमा खासै गल्ती छ जस्तो मलाई लाग्दैन के अरे होइन। अब भित्री आन्तरिक
अनि अहिले पनि म यहाँ आएर चुपै लाएर बसिरहेको थिएँ, रितिका दिदीले ठोक्यो।
सुन्नु न, आन्तरिक भित्री के छ त्यो चाहिँ मलाई थाहा छैन दिदी होइन।
रेणुको विषयमा नबोल भाइ, रेणुको विषयमा नजोड। रेणुको म चिन्दा पनि चिन्दिनँ, तँको म चिन्दा पनि चिन्दिनँ, त्यहाँ सेट सक्यो।
नबोलिकन बस सुरज, हेर बोल्नु हुँदैन, चुप लाग।
ल भाइ म चाहिँ गएँ होइन, म यही किनभने म तैँले तानिस्, म आइदिएँ पनि एकैछिन होइन, मलाई कुनैमा यो गर।
होइन तपाईँ त्यहाँ तल उ गर्नुभएको र ठिकै छ, केही छैन।
ल ल सबैलाई बाई बाई। ल
दिदी,
है,
तपाईँ काठमाडौँ आएपछि एकचोटि मलाई इनबक्समा म्यासेज गर्नु ल, तपाईँसँग काम छ।
ल ल ल नानी ल
ए भयो अस्मिता दिदी, अहिले गर्नु होला, फोन गर्नु न अहिले एकछिनमा, यो लाइभमै भन्नुपर्छ, फोन गर्नु, नम्बर छैन,
दिदी के अस्मिता उयो गर न, म नम्बर पठाइदिन्छु मेरो के अरे यो गर।
कल गर्नु, कलमा कुरा गर्नु न, यहाँ लाइभमा भन्नुपर्छ, इनबक्स गर्नु, यो गर्नु।
ल ल भाइ ल।
अहिले तपाईँ जानु न, फोन गर्नु
होइन, तान्न त उसलाई रेणुलाई तान्न।
अरूसँग
यस सब भएर मलाई फसाउन खोजिरहेछन् क्या, सबजना भएर कसरी हुन्छ यसलाई चाहिँ फसाम, यसलाई चाहिँ भित्रै छिराम, यसलाई चाहिँ मारौँ नै भन्ने सोच छ क्या।
ए टफेले। ए यस्तो हो के सुरज, गल्ती नभइकन कसैले मार्न नि सक्दैन, तँलाई एउटा रुम पनि हल्लाउन सक्दैन, चुप्पा लाएर नडराइकन बस, गर्न पर्ने ठाउँहरूमा भुइँ छँदैछ यस्तो माने।
होइन होइन होइन, मानसिक तनाव चाहिँ हुन्छ कि नाइ मानसिक तनाव त हुन्छ नि त, आफूलाई प्रेसर त हुन्छ नि त।
यता सुन्न, त नडराइकन ढुक्क भएर बस्न, आफ्नो गरेर खा, आफ्नो ठाउँमा बस होइन। तँलाई त्यसपछि नि चलाएछन्। अब अहिले तैँले गल्ती गरेको छैनस्, तेरो त्यति बेला फ्याँकाइडी उठेको धेरै उठेको छ, हामीले देख्ने मान्छेहरू छौँ होइन, देख्ने मान्छेहरू धेरै छन्, त नडराइकन बस, डराउनु पर्ने आवश्यकता छैन। कीर्ति माथि आऊ,
होइन होइन, कसैले तैँले सुरजले खोलेको फेक आइडी भनेर भएन नि, मैले भिडियो कुदाएको साइबर गएपछि त साइबरबाट प्रमाणित हुनु पर्यो नि त त्यो त, कि त म त्यो आइडीबाट बोलेको हुनु पर्यो। मेरो फेक आइडी खोज्न हिँड्छ न, अब मलाई गाली गर्दै भएर गाली गर्दै हिँडेर हुन्छ मान्छेले। म कसैको कुरा कसैको फेक आइडी खोलेर हिँड्छु? म नेपालमा छु, मलाई भोलि साइबर लाग्दैन, म विदेशमा छु र। एकपल्ट साइबर गएको मान्छे मैले चेतिसकेको छु के हुन्छ कसो हुन्छ, कस्तो बोल्दा हुन्छ कस्तो बोल्दा हुँदैन भनेर। अझै म त्यस्तै गल्ती गरेर हिँड्छु होला त?
कीर्ति माथि आउनु है सबै, म बिजी छु दादा, पछि।
एकपल्ट साइबर गएर आएर म चेतिसकेको मान्छे फेरि पनि म यस्तै गर्छु होला त? दुनियाँलाई गाली गर्ने, दुनियाँलाई जथाभावी गर्ने, दुनियाँको फेक आइडी उठाउने, दुनियाँको भिडियो कुदाउने, यस्ता गर्छु होला नि त म? म त नेपालमा जतिखेर पनि त्यतिखेर मलाई पक्राउ गर्न सक्छ मान्छेले, मेरो सबै थाहा छ।
अँ हो नि,
आफू सही है, कमल भाइले भने जस्तो गल्ती गर्न हुँदैन, बिना गल्तीमा कसैले केही पनि गर्न
कुनै म फेक आइडीमा हिँडेको भए, कुनै कतै भएको भए।
परेको ठाउँमा छ नि भने तँ ढुक्क बस्न त, परेको ठाउँमा तँलाई उ गरे भएन त, नगरिकन बस्नु त, हल्ला गर्नै पर्दैन, त्यो दुनियाँसित डराउने नि होइन, गल्ती नगर, कोहीसित नडरा।
सक्दैन।
रेणुलाई जोइन, रेणु आएन कि यहाँ, रेणु माथि आऊ है। सुरज गल्ती नगर, नडरा, तँलाई परेको ठाउँमा गर्ने भने यो राणीहरू भिसी भिसी तेरा बाउको लादी उता गएर हेर्न, यहाँ भिसी भिसी लेख्न आउँछ हातिनीहरू।
सुरजलाई हेपेर जे बोल्ने उसैसँग कुरा गर्नु। होइन, मैले त केही बोलेको छैन। रितिका दिदीले मलाई सामाजिक सञ्जालमा जे भनेको मैले त्यही कुरा गरेको, त्यहाँभन्दा फाल्टु कुरा मैले केही पनि बोलेको छैन।
ल
मलाई कति टेन्सन भयो, मलाई कति टर्चर दिएको थियो दसैँको बेलामा भनेर मैले त्यही बोलेको हो। मैले केही गरेको छैन, मैले केही भनेको छैन त्यहाँभन्दा फाल्टु।
एउटालाई ब्लक हाने अर्को आउँछ, अर्कोलाई ब्लक हाने, यो भिसीवाला त कसम भने 2000 भन्दा बढी ब्लक छ होला मेरो उमा त यार।
तर मन परेर होला नि त।
हो, मलाई मन परायो जस्तो।
साइपरका छ, मन परायो होला नि।
यस्तो दिदी बहिनी दाजुभाइ भाटामा यस्तो नलेखाउँ न, त्यस्तै ब्रडमा गएर लेख्दा भइहाल्छ नि।
वापस चाहिँ नानी म आउँदिनँ, म चाहिँ निमासोलमै अब आज अब एकछिनमा निस्किन्छु, निमासोलतिर जान्छु। पापसतिर अहिले खासै गर्मी छ कि, धेरै गर्मी छ।
तरकारी कति फल्यो त?
यतै निमासोल चाहिँ
भिडियो त आएको आइछ त कमल,
तरकारी फलेखा दिदी, सागहरू चाहिँ अस्ति लर बाँडिदिएँ मलसमा भेटौँ।
त्यसो भए आज ल्याइदिनु न त, के भयो साग छ?
हुन्छ, मलसमा साग छ।
हामीलाई
हेर सुरज,
ल्याइदिनु न अन्त के हो र?
पठाइदियो नि एक मुठा।
नडर, ढुक्क बस, राम्रो गर, कसैसित डराउनु पर्दैन, परेको ठाउँमा हामी छँदैछौँ है। अब तँलाई यहाँ भन्दा के भन्ने हो र, गर्न पर्ने ठाउँहरूमा छँदैछन्, दिदीहरू छ, भाइहरू छ, हामी छँदैछौँ, टेन्सन हुन्छ। गल्ती नगर, तेरो आइडीबाट उठेको त म मान्दिनँ, त्यो म विश्वासै गर्दिनँ।
होइन त्यो होइन त्यो कवि यहाँ सुन, 81 सालमा मैले कविता कान्छीको भान्जीको बर्थडे विस गरेँ। त्यही फोटो फेरि मैले पछिबाट विस गरेँ होइन, बर्थडेमा। अब अरू फोटो त थिएन मसँग होइन, ह्याप्पी बर्थडे भान्जी भनेर विस गरेको थिएँ। भरे लगेर टाङ्दैछ, ए नराम्रो गीतमा पो हाल्दैछ यसले, मामाले भान्जीलाई यताउति यताउति भनेर।
ऊ कमल भाइले नम्बर आइदिनु तल।
मेरोबाट तानेको त्यो भिडियो मसँग अहिले प्राइभेट छ। पक्कै मसँग त्यो भिडियो प्राइभेट छ कि छैन पक्का म हेरेर आउँछु। म यहीँबाट हेरेर जान्छु मेरो आइडीमा।
ए छ, प्राइभेट छ, मैले देखेको छु, त्यो प्राइभेट छ, मैले हेरेको।
मैले होइन डिलिट हानेकै छ, म हेर्छु।
कमल अनि के छ अरू खबर?
ठिक छ दिदी, एकदम। एक घन्टा त हो यता। सीमा को सीमा हो फेरि?
बुवालाई कस्तो छ अहिले?
बुवालाई राम्रो छ। एक घन्टा त हो कि अब खै तिमीले फलै गरेको छैनौ, नम्बरै देखेनौ, कसरी आउनु त नि, कता आउने? पापा सारा म अल्पत्र जान्दिनँ, भर्खर नयाँ नयाँ।
अरू अरू
यो जान्न दिदी यार, साइबरमा गएर यो भिसीवालाहरूलाई के साल्नु त, जानु त परेन, पर्दैन।
रहेछ 2024मा हालेको फोटो रहेछ। राखिदिउँ, स्क्रिनसट राखिदिउँ।
पर्दैन, पर्दैन, भान्जीको फोटो त्यो
11,000 भ्युज रहेछ, 400 कि 500 लाइक रहेछ, 11,000 भ्युज रहेछ त्यो आज तिम्रो जन्मदिन भनेर।
होइन होइन, त्यो छोरीहरूको फोटो नराख, के अरे छोरीहरूको फोटो यहाँ नराख, पब्लिक नगर है।
मैले प्राइभेट गरेको छु त्यो भिडियो, त्यसले भिडियो उठाएपछि मैले प्राइभेट गरेको छु। छ अझै पनि। अब आइडी नै गयो भने फाल्टै कुरो।
पिकेसित कुरा गर्नुपर्छ एकचोटि, भन्नु फोटो खिचेर राख्न, स्क्रिनसट गरेर राख, काम दिन्छ बेला मौका।
भोलि बिहान काम सहिलो हुन्छ नि त।
स्क्रिनसट चाहिँ गरेर राख सुरज,
स्क्रिनसट गरेर सबै पेपरहरू भनौँ न, सबै के के ऊ भएको के के सबै प्रमाण चाहिँ प्रमाण
ल स्क्रिनसट गरेँ, ल स्क्रिनसट गरेँ।
बस त्यो राखेर प्राइभेट गरेर।
हो। त्यसरी राखेपछि आफूलाई सहिलो हुन्छ कि भोलि बिहानको लागि।
अनि होइन, मलाई चित्त न, हाम्रो कुरा एउटा थियो, एकतिर गयो होइन।
होइन त्यसरी आरोप लाउने होइन नि त ओइ गफाडी। अब मेरो भिडियो कसैले अब रात यहाँ मेरो आइडी अहिले कति उठेको छ, अब के मैले राधेसँग मेरो कन्ट्रोभर्सी परेको छ, राधेले उठाएको भन्नु त, राधेको नाम लिएर अरूले पनि उठाउँछ नि नराम्रो बनाउनलाई।
अहिले यिनीहरूको यस्तो छ भनेपछि त सबैले उठाउँछन् के। अब यिनीहरूको यो छ भन्यो, अलिकति तसँग जल्नेहरूले उठाइदिन्छन् के, तसँग जल्नेहरूले उठाइदिन्छन्। अब यिनीहरूको मलाई दोष आउँदैन भनेर त्यो म बुझ्छु। ए टिकटक लाइफमा त अब के गर्ने।
म त टिकटकको त किङै हो नि भन्न।
होइन दिदी, त्यस्तो त भन्दिनँ म, त्यो त्यतिसम्म गुरु त छैन।
हाम्रो सिस्टर कहाँ त हुनुहुन्छ? यहीँ उतै साइप्रसमै हो?
को मलाई भन्नुभयो?
हजुर।
होइन, म त यतै काठमाडौँतिरै छु सिस्टर, म त यता सिमाडोरतिर छु।
मैले त अझ यो कुरा दिदीलाई भनौँ कि जस्तो लाग्यो, फेरि भनिन होस् दिदीलाई टेन्सन हुन्छ, ठिकै छ भने मैले कविता दिदीको यो छोरी हो, भोलि तेरो के हालत हुन्छ भने चाहिँ डिलिट गर, डिलिट गरेपछि म चुप्प लागेर बसेँ होस् भन्दिनँ, दिदीलाई बेकार किन टेन्सन दिनु भनेर चुप्प लागेँ म।
ऊ आफ्नै काममा व्यस्त छ, आफ्नै पेसामा व्यस्त छ, यस्तो कुराहरू सुनाउने होइन कि भाइ।
मैले सुनाइनँ किन टेन्सन दिनु। त्यो दिदीलाई नि मैले नि अस्मिता दिदी कसैले देखेको छैन, कविता दिदीलाई थाहा छ, मलाई थाहा छ। म काठमाडौँ 12-13 दिन बसेर आउने बेलामा कविता दिदीको पहिलाको त्यो होटलभन्दा बाहिर गेट नेर दिदी भनेर खुट्टा ढोगेर म गाडी चढेको छु, दिदीको खुट्टा ढोगेर म गाडी चढेको छु, बुझ्नुभयो नि। मैले मेरो आफ्नो दिदी बाहेक अनि मेरो बाबामा मेरो बडी आमा बाहेक मैले कसैको खुट्टा ढोगेको थिइनँ त्यसरी पराई मान्छेको।
उसले
मैले फर्स्ट टाइम त्यसरी कविता दिदीको खुट्टा ढोगेको छु मैले रियालिटीमा, दिदी म गएँ ल भनेर खुट्टा ढोगेर आएको छु।
कुरा कहाँ थियो यार, कहाँ पुऱ्याइदियो।
यसको के कुरा थियो फेरि, कहाँ कुरा थियो?
रेणुलाई
हाम्रो कुरा चाहिँ राख्नु नपाउनु तेरो बर्डमा आएर।
होइन राख्न पाइ। ए
होइन यस्तो रहेछ क्या दिदी, अस्मिता दिदी, ए गफाडीले चाहिँ खोइ कता अझै पनि तँलाई रेणुले माया गर्छ यहाँ त्यहाँ यहाँ भन्दै थियो क्या, मलाई त झनक्क रिस उठ्यो क्या। अनि माया गर्ने मान्छेले मुला यतापट्टि बिहे गरेको, मनसँग मन जोडेको बिहे गरेको भनेको छ, उता अर्को केटा ठिक्क पारेर आएको त्यसो गर्छ
यता सुन्न सुरज, यता सुन, एउटा कुरो सुन्न नरिसा, त पनि दाइ नमस्ते गणेश दाइ सुन, के भएको थियो भने सुराजले मलाई ब्लक गरेको छ सुराजको अनुहार हेर्नको लागि दाइ म फेक आइडीबाट गएर सुराजको अनुहार हेर्छु भन्यो, सुन है पहिला।
माया गरेको मान्छेले?
अँ, मैले नि सुनेको थिएँ यो त।
अनि म गएँ, अनि मैले के भने त्यस्तो रहेछ त, अनि तँलाई त्यति माया लाग्दो रहेछ भने त किन यस्तो गर्दै हिँड्छस् त, अनि मिलेर बसौँ न त, तिमीहरू टिकटकमा के अरे भिडियोमा आएर के अरे लभ गरेर हुन्छ, बिहा गरेर हुन्छ, रियलमा देखा नि त बिहा गरेर भन्ने कुरा मैले गरेँ।
गरेकै हो यो त, मैले नि सुनिरहेको थिएँ कि मुख बसेँ नि।
त्यसलाई लाज लाग्दैन? दिनभरि लाइभ खोलेको छ, अर्को पराई मर्दसँग बोलेको छ, अनि अहिले आएर सुरजको अनुहार हेर्न अर्को फेक आइडी खोल्नुपर्छ भनेर त्यसलाई कसरी भन्न सक्यो? त्यसलाई लाज हुँदैन?
होइन अर्को कुरा यस्तो नि गरेँ के, सुन न बाबु, त यता सुन, के भन्यो भने तँलाई दुःख पर्यो भोलिको दिनमा होइन, भोलिको दिनमा अहिलेसम्म बरु जे जे गरेर खान्छ खाओस्, भोलि त्यो चल्नै नसक्ने अवस्थामा म किडनी बेचेर भने नि उपचार गर्छु, मेरो त्यो मैले माया गरेको मान्छे हो भन्ने कुरा पनि गर्यो। हेर
ए हो, मलाई 4 दिनपछि म तँलाई 50,000 हालिदिन्छु, तँलाई बस्ने ठाउँ पनि मिलाइदिन्छु, काठमाडौँमै गएर उपचार गर भनेको मान्छे भोलिपल्ट ब्लक हानेर हिँडी, मलाई हरेक ठाउँबाट ब्लक हानेकी छ त्यसले। मलाई स्क्रिनसट ल्याइदिउँ अहिले सबै कहाँ कहाँबाट ब्लक हानेको छ भनेर राखिदिउँ यहाँ अहिलेको अहिले झरेर।
होइन
कमलले चाहिँ फेरि जे भन्यो त्यही पत्याउने, फेरि यसको बानी त फेरि के।
ए दिदी हेत्तेरिका, अब त्यस्तो भनिसक्यो, छोरी मान्छेले भनिसकेपछि यसलाई सोध्नु त पऱ्यो नि त, मैले त सोध्नु परेन यो त
ल तँलाई एउटा कुरा सोध्नु सक्छस् रेणुसँग, म भन्छु तँलाई।
भन्नु न, म सोधिहाल्छु नि, के तँसित सोध्न कुन ठुलो कुरा हो।
ल त म के अरे म नभएको बेला आए पनि तैँले अस्मिता दिदीलाई के भने थिइस्, अस्मिता दिदीसँग के गर्ने थिइस्, किन अस्मिता दिदीलाई सबैतिर पलक हानेर गएको भनेर सोध त ल।
ल त्यो त म सोधिदिन्छु, ठुलो कुरै भएन। रेणु माथि आऊ, कहाँ छस् नानी, माथि आइज त, तेरा पनि कराङ चिलाए जस्तो छ अब।
मैले हेर कमल भाइ, मैले तेरो लाइफमा आएको भने थाहा पाएर अहिले मलाई एउटाले फोन गरेर आएको। मैले आधार 2 दिन कुर्छु, 2 दिन कुर्न्जेलसम्म त्यो काम भएन भने फेरि
युसुफ फ्यामिली जा त बाबु, त गएर त्यो के अरे रेणु त्यहाँ गफाडीको लाइफमा चाहिँ एकछिन भन्छ जा त।
मेरो कुरा सुने हो?
हिजोदेखि मेरो त नि बुढीसित डिस्कस परेर यहाँ धन्दै डिभोर्स भएन, यहाँ अहिलेसम्म बोली छैन यसले।
हो तेरो बानी कस्तो छ नि त, दुनियाँको किन मिलाएर आफ्नो आफ्नो ठाउँमा गएको छ काम गर्न नबसेर किन दुनियाँको अँ अँ गरेर बस्नु त अनि?
लाइभ खोलेर बसेकी छे अरे।
हेत्तेरिका मैले केही गरेको ल ल गफाडी छिटो जान, छिटो छिटो गर।
त्यो साइकोको कुरै नसुन्न, त्यसलाई कुरा गर्न मन थियो भने सुरजलाई झर म माथि आएर बोल्छु भन्थ्यो नि, ऊ लाइभ खोलेर बोल्थ्यो। त्यो साइको हो के, त्यो पागल हो, त्यसको कुरैमा नलाग्न त। कस्तो तँलाई धरे, तँलाई एउटै दोकानमा 10 चोटि बेचेर हिँड्छ त्यो केटी।
होइन यस्तो हो कि सुरज
म पनि निस्किन्छु, सुरज पनि निस्किन्छ, तान्न त। अनि यति सोध कि अस्मिता दिदीलाई किन बलक गरेको, अस्मिता दिदीसँग तेरो के छ कारबार, 2 दिनभित्र मिलाइनस् भने अनि त्यहाँबाट के गर्छु भनेर भनिदिन्छ। म सोसियल मिडियामा भन्दिनँ, मैले 2 दिन म आधार भोलि गर्छु, त्यो काम भएन भने
यहाँ आफ्नो यहाँ तनाव भयो यहाँ बुढी।
यहाँ यस्तो हो के, मान्छेबाट सिम्प्याथी लिन खोजेकी हो रेणुले, अझै पनि सुरजलाई माया गर्दो रहेछ, सुरज मात्रै उस्तो केटी रहेछ भनेर मलाई खराब देखाउन खोजेकी हो। सो आइज माथि आइज, म भिडियोमा बस्छु, मेरो अनुहार हेर, मसँग कुरा गर, आइज, म कुरा गर्न तयार छु तँसँग। तर मान्छेबाट सिम्प्याथी नबटुल क्या,
ल गाइज सबैजना गएर रेणुलाई भन्नु कि सुरज कुरा गर्न चाहन्छ आउनु भनेर। जानुस् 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 यहाँ मेरो अब
मान्छेबाट यहाँ भ्युवर्सको नजरमा बिचरा रेणु सुरजले धोका दिएको रहेछ, सुरज गलत मान्छे रहेछ भन्ने नबना। आइज, म यहीँ छु, म कुरा गर्छु तँसँग, आइज।
ल
कमल भाइ म निस्केँ है, मेरो औषधि लाने टाइम भयो, फेरि सोध है
442 जना हुनुहुन्छ
ल
आइपछि।
साथीहरू, गएर बोलाइदिनु त सबैजनाले।
ल ल
ल त सेयर गरेर।
अनि मलाई वाट्सएपमा म्यासेज गर।
ल ल।
ल सबैजनाले बाई ल, सबैजनाले बाई बाई।
मान्छेको छेउमा मलाई जति नराम्रो बनाउँछस् नि, तँ आफै नराम्रो हुन्छेस्। मेरो साना मेरो राजा भनेर ट्याटु।